करेन्ट लागेर 31 वर्षको छोरो गुमाएको एक वर्ष पुग्नै लाग्यो, तर चौतारा साँगाचोकगढी नगरपालिका 2 रानीटार बस्दै आउनुभएकी पुन्यकुमारी ढुङ्गानाले अहिलेसम्म न्याय पाउन सक्नुभएको छैन।
यस्तो युवा छोरो गुमाएर मैले बस्नु पर्यो, म अब आनन्दमा पुग्नु आमा डर्न मन पिर्न मन भनेर कुन पेसाय गर्छु खान्छु मलाई थाहा छ। अब भनेको छोरो मैले एकैचोटि लास टिप्नु पर्यो।
नेपाल विद्युत प्राधिकरणको 11,000 केभी हाई भोल्टेज लाइनको करेन्ट लागेर 31 वर्षीय सुवास ढुङ्गानाको मृत्यु भएको परिवारको दावी छ। विधि विज्ञान प्रयोगशालामा गरिएको फरेन्सिक रिपोर्टमै इलेक्ट्रिक बर्न उल्लेख हुँदा समेत विद्युत प्राधिकरणले क्षतिपूर्ति नपाउने भनेर निर्णय गरेपछि पीडित परिवार न्यायको खोजीमा अहिले भौतारिन बाध्य भएको छ।
त मैले लामसँग गइसकेँ, भाडा पिटाएर जानु पर्यो, त्यसै लगिँदैन। कानुन तिनीसँग यहाँ कतिचोटि धाइसक्यौँ, चौतारा कति धाइसक्यौँ, हस्पिटल त सफल त गइसक्यौँ। डाक्टरहरूसँग हिजो पनि पैसा लिनु गएको, अनि त्यही एउटा निर्णय चाहिँ राख्नुपर्छ, छोड्नु त हुँदैन। अनि अब हाम्रो त यहाँको भरोसा हुनु जाँदाखेरि यहाँको भरोसा म अघि बढ्यो।
2082 असार 16 गते चौतारा साँगाचोकगढी नगरपालिका 2 रानीटार बस्ने पुन्यकुमारी ढुङ्गानाको परिवारका लागि कहिल्यै नबिर्सिने बिहान बन्यो। उनका 31 वर्षीय छोरा सुवास ढुङ्गाना बिहान घर छेउको अमली खेतमा गएका थिए, तर उनी कहिल्यै घर फर्केनन्। परिवारका अनुसार खेतमा रहेको नेपाल विद्युत प्राधिकरणको 11,000 केभी लाइनको करेन्ट लागेर सुवासको मृत्यु भयो। त्यही दिन स्थानीय मैया काफ्ले र पार्वती काफ्ले समेत करेन्ट लागेर घाइते भएका थिए। उनीहरूले उपचारपछि क्षतिपूर्ति नेपाल विद्युत प्राधिकरणबाट पाए, तर सुवासको परिवारले भने अहिलेसम्म न्याय पाएको छैन। इलाका प्रहरी कार्यालय जलबिरेबाट गएको प्रहरीले तयार पारेको मुचुल्कामा करेन्ट लागेको विषय त उल्लेख नै गरिएको छैन, तर विधि विज्ञान प्रयोगशालामा फरेन्सिक परीक्षणका लागि पठाएको रिपोर्टमा भने इलेक्ट्रिक बर्न अर्थात् करेन्टले जलेको हुन सक्ने कुरा उल्लेख गरिएको छ।
टाढाबाट हेर्न अनुगमन गर्न जाने, त्यति टाढाबाट हेरेर अब अहिले अरू गएर हेर्ने हो भनेदेखि कस्तो अपराध छ, त्यति परको खेतमा गएर त्यति फाँटमा त्यस्तो ठाउँमा करेन्ट तार मुनि खम्बा मुनि त्यसो परिरहेको छ। यहाँ माथि वल्लै डिलबाट उसको ट्याङ्कीको डिलबाट मात्रै फोटो खिचेर हिँडेको अरे, त्यस्तो सम्म गरेको छ अरे। अब त्यो छिमेकीले पनि कसैले के सोधे होइन के कारणले हेरे होला, तार छ कि छैन भनेर हेरे होला भन्ने कुरो गरेर त्यो अनुगमन गर्न आएको भन्ने पत्तै भएन उहाँहरूलाई। अब त्यो थाहा भएन, कसैले सोध्नु भएन, सोधेको भन्नु अब अरू मान्छेहरू बजार गएका टाइम पर्छ।
नेपाल विद्युत प्राधिकरणको अनुगमन टोलीले परिवारसँग नभेटी घटनास्थललाई टाढैबाट हेरेर करेन्ट लागेको र तार रहेको दूरी निकै टाढा छ भनेर निर्णय गर्नु आफूहरूको लागि न्यायोचित नभएको पुन्यकुमारी ढुङ्गानाको गुनासो छ। स्थानीयवासी पनि सुवासको शव पोलकै छेउमा खेतमा लडेको अवस्थामा भेटिएको बताउँछन्। परिवार भन्छ, नाङ्गो तारबाट करेन्ट लागेपछि पानी भएको खेतमा उनी पछारिन पुगे। छोरो गुमाएको पीडामाथि न्याय नपाएको पीडा थपेकी पुन्यकुमारी अहिले प्रहरी, प्रशासन, अस्पताल, प्राधिकरण धाइरहेकी छिन्। वर्ष दिन बित्नै लाग्यो।
30 फिट करेन्ट लागेको छ तपाईँको छोरालाई क्षतिपूर्ति आउँछ, त्यसै जलाउनु हुँदैन बा भनेर तिनीहरूले भनेर चाहिँ त्यति आवाज सुने। ए भन्ठाने मैले करेन्टले खाएको नि छोरो, मलाई नि करेन्टै लागेको छ नि, त्यसो भए म यो भएर विफल भएर यस्तो भएको भन्ठानेको थिएँ त होइन जस्तो नि जान्छ पनि भन्ठाने, बोल्ने आँट आएन, बोल्न सकिनँ, भन्दै गरेँ। अब के अन्त यस्तै हो भने उनीहरूले नि त्यही होला भन्ठान्यो, होला होला भन्दा भन्दै होला होला भन्दा भन्दै कहाँ के बिग्रियो के थाहा हामीलाई, यस्तो अब आफन्तमा कहीँ परेर थाहा थिएन, जानेको थिएन, यस्तो हुन्छ भन्ने थाहा थिएन। ज्यान यसरी गयो, आज पाइएन, क्षतिपूर्ति पाएको छैन। त्यही भएर मैले ठाउँ ठाउँ घुमेँ, मैले 15-20बाट 25चोटि भइसक्यो होला यो ठाउँमा आएर ठाउँ ठाउँमा घुम्दै हिँडेको। यहाँबाट उहाँ जा भन्नुहुन्छ, लामसँग जाँदाखेरि उहाँ थप कागज ल्याउनु हुन्न हुन्छ, अनि अरूलाई फोन गर्न लाग्यो भने डकुमेन्ट बन्दैछ भनेर अल्मल्याउनु हुन्छ। अलिक ठुलो मान्छेलाई फोन गर्न लाग्यो भने डकुमेन्ट बन्दैछ भन्नुहुन्छ। हामीले फोन गऱ्यौँ भने फोनै उठाउनुहुन्न, कहिले कहिले फोन गरेर गऱ्यौँ भने खोइ हामी कुरा राख्दैछौँ भन्ने हुन्छ।
अहिले पुन्यकुमारी ढुङ्गानाको एउटै प्रश्न छ, यदि करेन्टले मृत्यु भएको होइन भने फरेन्सिक रिपोर्टमा इलेक्ट्रिक बर्न किन उल्लेख भयो र यदि करेन्टले मृत्यु भएको हो भने परिवारले न्याय किन नपाएको?